मनमा हजारौं पीडा र आँखाभरि ठूला सपनाहरू बोकेर जाने युवाहरू आफ्नो खुसी भन्दा पनि आफ्नो परिवारका खुसीका लागि परदेशिएका हुन्छन्।
मनमा हजारौं पीडा र आँखाभरि ठूला सपनाहरू बोकेर जाने युवाहरू आफ्नो खुसीभन्दा आफ्नो परिवारका खुसीका लागि परदेशिएका हुन्छन्।
समाजमा रहेको गरिबी, मतभेद, असमानताले गर्दा नै कैयौँ युवाहरू आफ्नो श्रम, पसिना र प्रतिभाहरू विश्वको हर ठाउँमा बेचिरहेका हुन्छन्।
समाजमा रहेको गरिबी, मतभेद, असमानताले गर्दा नै कैयौँ युवाहरू आफ्नो श्रम, पसिना र प्रतिभाहरू विश्वको हर ठाउँमा बेचिरहेका हुन्छन्।
कसलाई हुन्छ आफ्नो परिवार छोड्न रहर?
कसलाई हुन्छ आफ्नो परिवार छोड्ने रहर?
कसलाई हुन्छ आफ्नो समाज छोड्ने रहर?
कसलाई हुन्छ आफ्नो समाज छोड्ने रहर?
अनि भनौँ न, कसलाई हुन्छ आफ्नो सुन्दर नेपाल छोड्ने रहर?
अनि भनौँ न, कसलाई हुन्छ आफ्नो सुन्दर नेपाल छोड्ने रहर?
तर हामी बाध्य छौँ।
तर हामी बाध्य छौँ।
हामी युवाले कहिलेसम्म सपनाको खोजीमा संसारभर डुल्ने?
हामी युवाले कहिलेसम्म सपनाको खोजीमा संसारभर डुल्ने?
कहिले त यो अस्वस्थ राजनीतिक अस्थिरता थिरमा आएर हामी युवाको पीडा बुझ्ने?
कहिले त यो अस्वस्थ राजनीतिक अस्थिरता थिरमा आएर हामी युवाको पीडा बुझ्ने?
छोरो घाँस काट्न गएको गरे, अब कता गयो त कुन्नि, अहिलेसम्म आएन। बुढेसकाल लासिकै याद नि सकिँदैन। जाति त्यो खरो पानी खान पऱ्यो गरे। अब अझैसम्म आएन र छोरो, कता गयो त? बिहा बाख्रा पनि भोगाइसके, यो छोरो कहाँ गयो यस बेला नि आएन। नमस्कार मुखिया साहब।
म तँलाई नमस्कार गर्न आएको होइन यहाँ। ऋणको भाका त लागिसक्यो त, तिर्ने होइन?
कागजपत्रमै 3 महिना भनेर सही लागेको छ त, त्यो बिर्सेर त भन नि कि मुखियाले नटेरेको हो र?
मुखिया साहब, म हजुरको ऋण ज्यारेर भए तिर्छु, म ढाँटेर छलेर खान्न।
ठगेर नखाने भने लेन त मेरो ऋण, अझैसम्म पनि तिर्दै तिर्दैन त बा। के हो गोफ्ले यो पारा?
आज त छैन करे मुखिया साहब, अब भएको दाम पनि अलिकति ओखती किनेर खाएँ। मलाई 4 दिनको समय दिनुहोस्, म जसरी तिर्छु तपाईँको दाम।
अब 3-3 महिनाको समय दिँदा त नतिरेको त 4 दिनमा कहाँबाट तिर्दछ? घरमा जे छ त्यही लाने अब अन्तिम विकल्प होइन गोफ्ले?
हो। होइन मुखिया साहब, म वचनमा पक्का छु, मलाई 4 दिनको समय दिनुहोस्, म तिर्छु जसरी।
मुखिया बा घरिघरि आउन झ्याउ हुन्छ। अब यसका घरमा जे जे छन् वस्तुभाउ तिनै लिएर जाम हुन्न र?
गोफ्ले जे छ त्यही फुकै हिँड, बाख्रा फुकै
होइन, त्यसो नगर्नु मुखिया साहब।
फुकै फुकै
ए मुखिया साहब, त्यसो नगर्नुहोस् न, नगर्नुहोस्।
हिँड हिँड हिँड।
बस त।
नगर्नुहोस् नगर्नुहोस्, म तपाईँको दाम जसरी तिर्छु मुखिया साहब। अब नलैजानु भन्दा भन्दै अब लैजाने, हामी दुखी गरिबलाई जसले हेप्छन्।
विदेशमा गएर तातो घाम खाएर गैँची र बेल्चा गर्न भन्दा त गाउँमै भैँसी गोरु बाख्रा पालेर खान आनन्द छ गाँठे। क्यानु बाख्राले खाने जस्तो घाँस बारी यहाँ छैन फेरि। अब यति लगायो भने त बाख्रा नि खुसी, बा पनि खुसी। कति बेला घाँस लिएर आउँछ भनेर कराएर बसिन्छ। खुकुरी ल बोको त छैन त, बाले बाख्रा छोडेर बोको चराउन त पक्कै लगाएनन् होला।
घाम पनि के साह्रो घाम लाग्यो गाँठे। ए बा, बा,
हजुर। ए आइस बाबु त, ए घाँस लिएर आइस बाबु त।
घाँस त ल्याएर आएँ, त्यहाँ बोको छैन त, कहाँ गएछ?
अब मुखियाले ऋण तिर्न सकिँदैन भनेर फुकाएर लग्यो बाबु बाख्रो।
त्यो मुखियालाई भनसुन गर्नुपर्छ का नि, त्यसको ऋण खाएर भाग्ने थिएनौँ गरे हामी।
अब हामी गरिब न भनेर कहाँ हुन्छ त नि बाबु। अब गाउँभर त्यसैको हैकम चल्छ, फुकाएर लग्यो हाम्रो बाख्रो।
हामी गरिब भनेर के उसले हामीलाई हेप्ने? म मेरो बाख्रा फुकाएर ल्याउँछु, क्या गर्छ त्यसले?
होइन बाबु नजा, हामी जस्तो मुखियासँग कहाँ सकिन्छ, नजा बाबु नजा। अब नजा भन्दा भन्दै गयो के अरे, अब मुखियाको बानी गतिलो छैन, अब के के हुने हो फेरि।
ए गोफ्ले यता आइज त।
ल ल
ए सुन्छ बाबु, भकारमा लगेर बाँध्छ यसलाई, अनि आइज है त।
हुन्छ हुन्छ गाजी ल ल ल ल ल ल ल ल ल
गर्मी पनि कति साह्रै गर्मी भएको है गाछ है। के बुढी पनि कहाँ गएछ, पानी ल्याउँछु कि?
मुखिया बा अब बानेर आएँ।
ए गोफ्ले बानिस् बानिस्, जा त भित्र गएर पानी ल्याउँछु।
अँ ल ल बा
ल अच्छा, होइन यो गोफ्लेले पानी ल्याउनु नि दुई दुई घन्टा गर्छ घाँस। ए गोफ्ले, ए ले, ए चिसो छ।
लाउनुहोस् मुखिया बा, चिसो रहेछ बा।
अच्छा अच्छा, यहाँ के परेको रहेछ घाँटीमै अस्ति घाँटी के ल्याएको यस्तो पानी?
हो र, केही त छैन,
ले यो त त्यसो भने ल समात्छ।
म नि खान्छु।
ल खा खा, ले त पानी चिसो लाग्यो फेरि।
ल
अनि सुन त, त्यो छोरो भन्ने जग्गा चाहिँ कता छ? भित्र छ?
खोइ देख्दिनँ के भित्र त,
कहाँ गयो कहाँ गयो त्यो बदमास, कहाँ मराएको केही मान्ने होइन भनेको नलाउनु भयो घाँटी त्यसलाई।
खै भित्र देख्दिनँ के रे?
बा म गाउँतिर घुमेर आउँछु।
अच्छा, अनि तँलाई किन जानु परेको छ गाउँतिर? बरालिएको छ, हिँडेको छ,
पर यसो पैसा ल्याउन बा।
पैसा ल्याऊ, पैसा चाहिँ छैन, जा मर्ने मर जा, मुखमुखै लाग्छ।
चाहिएको छैन पैसा, आफै राख, तिम्रो पैसा तिमीले राख।
के भएको के भएको, सानो मुखियाको चाला त कपाल सपाल काट्दै हुने होइन बा।
अब भनेकै मान्दैन गाउँतिर बदमासी गर्दै हिँड्दै
मुखिया बा
हजुर त हाम्रो बाख्रा फुकाएर ल्याउनु पर्छ नि।
अच्छा, बाख्रा नफुकाइकन ल्याउन कहाँ मिल्छ?
मैले त्यसो भन्नु खोजेको होइन, हामी गरिब भनेर हेप्ने हेला गर्ने।
बाख्रो खोलमा आएको पानले छेप्दैन न।
हामी गरिब भनेर हेला गर्ने, हाम्रो नि कुनै दिन आउला नि।
आइजा मऱ्यो कि के हो?
मुखिया बा कहाँ आएर पोल्ने?
बाख्राले पनि रिसाउँछ यार। सोलो बाख्रा सोलो सोलो सानो पोटलको त मिठो हुँदो रहेछ। कहाँ गएछ बुढी? ए कुखुरा पो रहेछ, म त घर भनेको गएको थिएँ। बुढी कहाँ खोज्छु? ए बुढी ढोका ढोका ए खोलेकै पो रहेछ गएको थिएँ।
होइन, आज त झन् दिउँसै पो धोकेर आएको छ कुकुरको मुत।
खाए त मेरो खाए, तेरो खाएछ यहाँ बराबरले रहेछ, घरैबाट निकालिदिन्छ मैले थाहा पाउँथेँ। खाएर तेरो पाएको खाएको छैन मैले, आफ्नै खाएको छु नि।
जहिले सुकै मेरो बाउलाई नछो है तिमीले धेरै।
तेरो घरमा चाहिँ के अधिकार छ यहाँ बस्ने? दाइजोको नाममा एउटा सेल्टेको थाल ल्याइसेस् भनेर देखाए, नत्र मसँग बढी न के
होइन, तिमीलाई के हो क्या यस्तो रक्सी खाएको छ आएको छ, घर परिवार पनि अलिक ख्याल गर्ने गर। जहिलेसुकै मेरो बाबुआमालाई किन छुन्छौ तिमी?
अब छोरोले बाल खाने भइसकेको छ, तैँले आफ्नो बाटो गर, मैले आफ्नो बाटो गर्छु, के बिरान्छ र गरिन्छ आफ्नो बाटो गरेर।
यस्ता जडियासँग बिहा गर्नुभन्दा त बरु कन्दा नै बसेको भए बेस हुने रहेछ। यस्ता जडियालाई कस्ता बाबाआमाले जन्म दिएका होलान्।
त्यही मलाई जन्म लिएर त तैँले बिहा गर्न पाइस् मसित।
छि छि छि।
जा त त्यहाँ भित्र खाटमुनि एक बोतल छ, लिएर थप्दै यहाँ राखिदिन्छ।
छैन रक्सी सक्सी फालिदिएँ मैले, खान पर्दैन दिनदिनै रक्सी, अवश्य दिनदिनै रक्सी।
ए तेरिका, घर आउने गतिले नभएदेखि कहाँबाट हुन्छ? छोरो डाँका का मोरो गदा।
के आफ्नो छोरा नै मोर भन्छौ? म नजन्माएको भए हुन्थ्यो नि।
ए केटा सुन त, जा त्यो साउ पाण्डेकोबाट दुई बोतल रक्सी लिएर आ त जा।
हजुर। एक्जाम आएको छ, मैले पढ्नु पर्दैन र बा?
पढ्नु पर्दैन, कस्तो गदाएर छ भनेको मान्दै मान्दैन, बोतल कहाँ गएछ? ल ए यहाँ लिएर आइए, यहाँ दुई बोतल नापेर भरेर लिएर आइए।
जान्दैन, म जान्न, पढ्नुपर्छ।
ए।